राशि कर्कट। कर्कट राशिलाई भाद्र महिना के छ, कस्तो छ, कुन प्रकारको काम गर्दाखेरि उचित हुनेछ, उपयोगी हुनेछ, ग्रह गोचरहरूले तपाईँ आफूलाई देश विदेशको योग बनाउँछ बनाउँदैनन्, अनि आर्थिक उन्नति प्रगतिमा कस्तो रहला, धार्मिक कार्यहरू के कस्तो रहनेछन्, पारिवारिक दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू बीचको सम्बन्ध सहकार्यहरू के छ, आउनुहोस् यसै विषयवस्तुहरू लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। दर्शकहरू, तपाईँको राशि, तपाईँको नक्षत्र, तपाईँको योग र लग्न कर्णहरूलाई सरसर्ती मासिक रूपमा परिणत गरेर हेर्दाखेरि सूर्यको गति तपाईँको राशिमा अत्यन्तै बलशायी बनेको कारणले गर्दा तपाईँमाथि ईर्ष्या, रिस, डाहा र ओहो गर्ने व्यक्तिहरू जतिसुकै आए तापनि परास्त सूर्यले नै गरिदिन सक्ने अवस्था रहेको छ। कर्मेश सूर्य भएको कारणले गर्दा काम, कमाई, उन्नतिहरूमा भने निकै राम्रो सफलता दिएको अवस्था रहेको छ। लाभेश गएर दर्शकवृन्द जहाँ व्ययस्थानमा गएर बस्दाखेरि खर्चहरू केही बढ्न सक्ने अवस्थाहरू नहोला भन्न सकिन्न। खर्चलाई तपाईँ आफूले केही कन्ट्रोल गर्नुपर्ने अवस्था परिस्थितिहरू रहन्छ। पारिवारिक सदस्यहरू बिचमा केही रोग व्याध, केही अप्ठ्यारा परिस्थितिहरू रहन सक्छन्, त्यसमा तपाईँ आफूले एकदम बढी विचार पुर्याउनु पर्ने अवस्था परिस्थितिहरू रहेको छ। आफन्त, परिवार, फ्यामिली, कुल कुटुम्ब र इष्टमित्रहरू बिचको रिलेसन, सम्बन्ध, सहकार्यहरूमा भने ग्रहले धेरै हदसम्ममा राम्रो सपोर्ट दिनेछ, साथ दिनेछ, उन्नति दिनेछ, प्रगति र समृद्धिहरू दिनेछ। तर पनि तपाईँ आफूले गर्न खोज्नुभएको काम, कमाई र उन्नतिहरूमा भने राहुले केही बाधा दिनेछ। साहित्य, सङ्गीत, कलामा भने शुक्रले दर्शकवृन्द धेरै राम्रो प्रदर्शन हुन सक्नेछ। तपाईँ आफ्नो नाम, इज्जत, प्रतिष्ठाहरू मिल्न सक्ने अवस्थाहरू पनि रहेका छन्। त्यसलाई तपाईँ आफूले एकदमै बढी वाच गर्नुपर्ने अवस्था परिस्थितिहरू रहन्छ। अनि दर्शक, जस्तै तपाईँ आफूलाई काम, कमाई, उन्नति, मान सम्मान, इज्जत, प्रतिष्ठामा भने बृहस्पति ग्रहले दिएको छ। राजनीतिक हिसाबमा तपाईँलाई त्यति फाइदामन्द नजाला दर्शक, तर तपाईँ आफूले बुधबार नयाँ काम नगर्नुहोस्। यो महिना तपाईँ आफूले सोमबारको दिनमा सेतो वस्त्र अनि आइतबारको दिनमा रातो अनि शनिबारको दिनमा केही खैरो वस्त्र धारण गर्नुहोस्। 2 र 6लाई शुभ अङ्क मान्नुहोस्। कुनै पनि कार्य 2 गते 4 गते तारिकहरू मिलाएर यदि अगाडि बढ्नुभयो भने तपाईँलाई दर्शक कर्कट राशिवाला व्यक्तिहरूले निकै उन्नति, निकै प्रगति र समृद्धि गर्न सक्ने अवस्था रहेको छ। नयाँ सवारी साधनका योग नबन्ला भन्न सकिन्न। शनिदेव प्रसन्न हुँदाखेरिको अवस्थामा स्वगृही शनि गोचर दशा अन्तर्गत पनि शनिले तपाईँमाथि निकै राम्रो प्रभाव बनाएको अवस्था रहेको छ। झुटो लान्छना, आरोप प्रत्यारोपहरू लाग्न सक्नेछन्, अप्रिय घटित घटना बन्न सक्नेछ। तर दर्शकवृन्द, फलामजन्य चिजहरू, धातुजन्य चिजहरूबाट भने तपाईँ आफूलाई फाइदामन्द बनाएको अवस्था रहेको छ। र अनि दर्शक, सन्तानमा केही स्वास्थ्यमा अडचनका अवस्था परिस्थितिहरू भने शुक्रै ग्रहले दिएको छ। अनि विद्या, बुद्धि, यश कृतिहरू बृहस्पतिले बढाउन सक्ने अवस्थाहरू बनिरहेका छन्। मङ्गलले पराक्रम दिन सक्नेछ। 21 देखि 28 गतेसम्म केही पराक्रम बढ्न सक्ने परिस्थितिहरू पनि रहेका छन्। र यो महिना यहाँलाई पितृको पूर्ण आशीर्वाद मिल्ने भएको हुनाले कर्कट राशिवाला व्यक्तिहरूले दर्शकवृन्द सात्विकी भोजन ग्रहण गर्दै, मातापिताको सेवा गर्दै अनि दर्शक तपाईँहरूले सक्नुभयो भने हात्तीलाई पनि केही खानेकुरा दिनुभयो भने यो महिना यहाँको लागि अत्यन्तै उत्कृष्ट बन्नेछ भन्दै म तपाईँको राशिबाट बिदा हुन्छु। जय होस्, नमस्कार।